नमस्कार। आदरणीय मेरो प्रिय सिक्किमका सिक्किमे मित्रहरू, जो सिक्किम सदस्य भएको है, रिकर्डेड सिक्किम सदस्य भएको, रिकर्डेड भएको सिक्किमेहरूको छोराछोरीहरू तथा आइसिसी भएको 20 मार्च 1989को राज्य सरकार र केन्द्र शासक सरकारको जो विधानसभा बिल ल्याएर त्यहाँदेखि लोकसभा र राज्यसभा पास गरेर बिल पास भएको है, 20 मार्च 1989को आधारलाई र 26 अप्रेल 1950को आधार जो सिक्किम मर्ज हुँदाखेरि अघिको कानुन चाहिँ, अनि 1961को जुन सिक्किम रेगुलेसन जुन छ, त्यो रेगुलेसनमा कानुन के के छ, त्यो कानुनको आधारले चाहिँ हाम्रो गान्तोक हाइकोर्टको है, गान्तोक हाइकोर्टका श्रीमती मीनाक्षी मदन राई म्याडम जो मुख्य न्यायाधीश हुनुहुन्छ है, उहाँलाई सम्पूर्ण सिक्किमको तर्फबाट धेरै धेरै धन्यवाद। जो चाहिँ हाम्रो सिक्किमको छोरीचेलीहरू बाहिर गएकोहरू र उनीहरूले चाहिँ अधिकार माग्दाखेरि त्यो चाहिँ 371 एफ भायोलेसन हुन्छ, यो हुँदैन भनेर चाहिँ उहाँले सही जजमेन्ट दिनुभएको छ है। त्यो सही जजमेन्टमा चाहिँ हामी सम्पूर्ण सिक्किमेहरू चाहिँ खुसी खुसी हुनुपर्छ। र अर्को कुरा चाहिँ एउटा पहिला पहिला नै 2019को कुरा हो, एउटा जुन तपाईँको यो सेकेन्ड जेनेरेसन जो इम्प्लोइमेन्टबाट नोकरीमा लाग्नेलाई पनि कन्टिन्यू गरिदिया जाओस् भनेर उहाँहरूले र जस्तै हाम्रो अहिलेको मुख्य न्यायाधीश म्याडमले नै उहाँले नै उहाँहरू फेभर गरेको थियो, तर त्यो सुप्रिम कोर्ट पुगेर बादमा सुप्रिम कोर्टले चाहिँ यता गुवाहाटी हाइकोर्टमा फरवर्ड गरेर र गुवाहाटी हाइकोर्टको डबल बेन्चले चाहिँ नर्थ इस्ट अथवा सिक्किमको चाहिँ 371 आर्टिकल एफ स्पेसल प्रोभिजन अनुसार हो भने चाहिँ सेक्सन केले जम्मै दिएको छ कानुन र यो चाहिँ हुँदैन र यो चाहिँ उता डबलदेखि ट्रिपल थर्ड जेनेरेसन जाँदैन र यो चाहिँ खालि नोकरी गर्नुको लागि हो, नोकरी गरिरहेको सेकेन्ड जेनेरेसन छ भने किन चाहिँ तिमीहरूलाई के चाहियो भनेर चाहिँ गुवाहाटी हाइकोर्टको न्यायाधीश साहबहरूलाई पनि हामी सिक्किमे जो नर्थ इस्टका छ है, सिक्किम नर्थ इस्टमा 7 स्टारमा 8 स्टारमा आउँछ अहिले है। मुख्य न्यायाधीश गुवाहाटी हाइकोर्टको मुख्य न्यायाधीश डबल बेन्चलाई हामी लट अफ thanks, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसरी हाइकोर्टको राम्रो पोजिटिभ हाम्रोमा एकदमै सिक्किमलाई, सिक्किमको पक्षमा आएको हुनाले हामी तपाईँलाई, तपाईँको हाइकोर्ट है, उच्च न्यायालयलाई हामी एकदम सम्मान साथ हामी इज्जत गर्दै है, सिक्किम र सिक्किमको हितमा तपाईँहरूले काम गरिदिनु भएकोमा है, यहाँको गुरु पद्मसम्भवले अब हुन त अब न्यायाधीश नै हामी जस्तै मान्छे नै हुन्छ है, तर पनि तपाईँहरूले जुन प्रकारले काम गरिदिनु भयो र यो कानुनलाई लागू गर्नुपर्छ भनेर तपाईँहरूले जुन प्रकारले न्याय दिनुभयो, यसमा हामी तपाईँहरूसँग एकदमै खुसी छौँ र सम्पूर्ण सिक्किमेहरू पनि खुसी छन् है। र अर्को आयो म्याटर, यो रेसिडेन्सियल सर्टिफिकेट। आरसी भन्नुको मतलब चाहिँ के हो भने त्यहाँ बस्ने ठाउँ मात्रै, ऊ त्यहाँ बस्दैछ भनेर दिएको सर्टिफिकेट हो, तर यहाँ चाहिँ मिसयुज भएको छ। अनि 371 आर्टिकल एफको पनि भायोलेसन भएको छ। 1975, 26 अप्रिल 1975को जुन अगाडि कानुनलाई चाहिँ टोटल भायोलेसन भएको छ। त्यो भायोलेसन नहोस् भनेर, नहोस् है भनेर चाहिँ यो आरसी चाहिँ तपाईँको खालि यहाँ उनीहरूको यो बस्ने ठाउँ भनेर मात्रै दिएको, तर त्यो आरसीबाट चाहिँ जमिन किन्ने, दुनियाँभरको कागजपत्र बनाउने, यो चाहिँ एकदमै इलिगल छ। र यसबारेमा हामी हाइकोर्ट न्यायाधीशलाई अपिल गर्न चाहन्छौँ। जुन 371 एफ छ, त्यसको आधारले नै गरिदिया होस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छौँ। हामी सिक्किमे हौँ र सिक्किमेको नाताले सम्पूर्ण सिक्किमेहरूले साथ दिनुहोस्। र सिक्किम मूलवासी सुरक्षा सङ्गठनले अहिलेसम्म जति पनि काम गरेका छौँ, हामीले काम गरिरहेका छौँ। इलिगल बोट हामी काटिरहेका छौँ है, फेक सिओआई केस गरिरहेको छ र फेक सिओआई केसमा चाहिँ हामीलाई धोका पनि भएको छ, किनभने हाम्रो मान्छेले नै हाँची खाएर चाहिँ एउटा केस बिगारेको छ है, जसको चाहिँ अब अहिले त्यो सायद हामी हाइकोर्टमा पनि अपिल गर्छौँ, किनभने 1961को सिक्किम रेगुलेसन अनुसार उसको शाखा सन्तान चाहिँ यहाँ हुनुपर्थ्यो, तर त्यहाँ के छ भने जो मान्छेले सिक्किम छाडेको आएको छ, 7 वर्ष पछि पनि पछिसम्म उसले ऊ आएन भने उसको सिक्किम सर्टिफिकेट खारिज हुन्छ। तर यहाँ त तपाईँको बनावटी काका भएर, फलानाको भाइ भएर त्यहाँबाट सिओआई बनाएको यस्तो मान्छेहरू चाहिँ अहिले नोकरीमा ठुल्ठुलो पोस्टमा पुगेको छ है। र म सम्पूर्ण सिक्किमलाई अपिल गर्न चाहन्छु, यो कुरामा चाहिँ हामीले साथ दिनुहोस्, तपाईँहरूले साथ दिनैपर्छ। र तपाईँले अरूभन्दा पनि हामीले फाइनेन्सियल प्रब्लम छ र यसमा चाहिँ तपाईँले 100देखि लिएर लाख, हजारदेखि लिएर लाखसम्म तपाईँले दिने म अनुरोध गर्न चाहन्छु। किनभने क्युआर कोड मेरो आफ्नो छ र अर्गनाइजेसन क्युआर कोड हुँदैन र त्यसमा तपाईँको एकाउन्ट नम्बर र आइएफएससी कोड मात्रै हुन्छ र मेरोमा पठायो भने म त्यहाँ ट्रान्सफर गरिदिन्छु है। किन यो सिक्किम मूलवासी सुरक्षा सङ्गठनको प्रेसिडेन्ट हुनाको नाताले है, मेरो क्युआर कोड हो। र तपाईँहरू प्रायः सिक्किमीलाई म अपिल गर्न चाहन्छु, तपाईँहरू सिक्किम मूलवासी सुरक्षा सङ्गठनको अफिसमा आउनुहोस् र आएर तपाईँले मेम्बरसिप, कन्टिन्यू मेम्बरसिप लिनुहोस्। मेम्बरसिप लिएपछि तपाईँले आइडी कार्ड पाउनुहुन्छ है। त्यो आइडी कार्डमा तपाईँहरूको सिरियल नम्बर, बोलो नम्बर लागिन्छ है। र तपाईँहरूको इज्जत हुन्छ, तपाईँहरूको भ्यालु हुन्छ। र तपाईँहरू सबैलाई मेरो अपिल छ। र इलिगल बोर्ड छ भने तपाईँहरू सबै लाग्नुहोस्, काट्नुहोस्। त्यो मेरो आफ्नो मान्छे, त्यो मेरो काकाको, त्यो डिस्काको नभन्नुहोस्। झन् यो इस्लामो माफियाहरू जुन मुस्लिमहरू छ, यो बङ्गलादेश, पाकिस्तान कहाँ कहाँबाट छिरेकोहरू यहाँ सिक्किममा आएको छ, यिनीहरू जमिन माफिया हो। इलिगल तरिकाले यिनीहरूले मस्जिदहरू बनाएको छ। म सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, चिफ सेक्रेटरी साहबलाई पनि अनुरोध गर्न चाहन्छु, डिस्ट्रिक्ट डिसी साहबहरू जो आइएएसहरू हुन्छ है, उहाँलाई अपिल गर्न चाहन्छु, यिनीहरू इलिगल जो जमिन कब्जा गरेर अर्को नाममा, कसैको सापकोटा नाममा, कसै भुटियाको नाममा उहाँले यो तपाईँको मस्जिद बनाएको छ, यो चाहिँ तपाईँले खारिज गरिदिया जाओस्, क्यान्सल गरिदिया जाओस् र बुलडोजर लाएर यो तोडिदिया जाओस् भन्ने अनुरोध गर्न चाहन्छु। जस्तै यो माथि चिल्ड्रेन माथि रङ्गा स्टेटमा एउटा मस्जिद चाहिँ त्यो रात बाई रात त्यो टुसा जस्तो क्या बढेको बढेको छ। र अहिले त्यो तपाईँको त्यो जुन सपिङ मल छ, त्यो जुन रङ्गा स्टेटमा, त्यसको छेउछेउ आउनु आँटेको छ। र त्यो भयङ्कर डेन्जर, त्यो इलिगल, न त्यसको कुनै प्रकार त्यसको म्याप छ, न कुनै प्रकारको प्लान छ। विदाउट प्लान यिनीहरू रातारात बनाउँछ। फेरि कहाँबाट आउँछ? शुक्रबार यति बिघ्न मुस्लिम छ त्यहाँ, तपाईँको त्यो हेऱ्यो भने झन्डै झन्डै 20-25 हजार त्यहाँ मुस्लिम छ। यो कहाँबाट आएको मान्छे? यो यसको बारेमा अलिकति सरकारले म ध्यान आकर्षण गर्न चाहन्छौँ। र सरकारले गरेको काममा हामीले राम्रो कुरालाई राम्रै भनेर सराहना गर्नुपर्छ। र राजनीति गर्नेहरूले पनि र कतिहरूलाई म अपिल गर्न चाहन्छु, तपाईँहरूले पनि राम्रो कामलाई सराहना गर्नुहोस्, राजनीति मात्रै नगर्नुहोस्। राजनीति गर्नु तर बिग्रेको खण्डमा गर्नुहोस्, तर कतिवटा काममा तपाईँहरू पनि लाग्नुहोस्। तर तपाईँहरू खालि मुख मात्रै छाडेर गाली मात्रै गरेर चाहिँ हुँदैन, यसमा तपाईँ स्वयं लाग्नुपर्छ। कमसेकम कोर्ट कचहरी हुन्छ कि कहाँ के हुन्छ, तपाईँ लाग्नुहोस्। अनि खालि मुखको फाइदा उठाउनु, 301 ड्राइभको यस्तो र उस्तो भनेर हुँदैन, ग्राउन्ड रियालिटीमै काम गरिदिया जाओस् भन्ने म तपाईँहरूलाई अनुरोध। राजनीतिक जो जो विपक्षहरू पनि छ, तपाईँहरू लाग्नुहोस्। खालि त्यो भाषण र मात्रै बोलेर चाहिँ हुनेवाला केही छैन। र यो भाषण र भाषा बेसी बोलेर बिग्रेको कुरा हो। र म यो गुवाहाटी हाइकोर्टमा चाहिँ हाम्रो सिक्किम सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूको ठुलो योगदान छ। उहाँले अधिवक्ता राम्रो राम्रो एडभोकेट साहबहरू लाउनु भएको कारणले गर्दाखेरि म सम्माननीय मुख्यमन्त्री साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सिक्किम मूलवासी, सम्पूर्ण सिक्किमको तर्फबाट है। त्यो मध्ये तपाईँले यो फल्नाले, यो प्रेसिडेन्टले चाहिँ एसकेएमको बढी बढाइ गरेर नबोल्नुहोस्। म चाहिँ तपाईँको राम्रो कामलाई चाहिँ समर्थन दिँदै यो कुरामा चाहिँ म तपाईँहरूको पनि सपोर्ट चाहन्छौँ। र मैले कुनै पार्टी, कुनै राजनीति गरेको छुइनँ र म यो गर्नेवाला, यदि गर्ने हो भने म यो एनजिओएसमा म बोल्नेवाला पनि छैन र यो एनजिओएसै चलाउनेवाला पनि छैन है। तर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू सबैको जिम्मेवारी हुन्छ। र यो मे 8मा चाहिँ हामीले होटल रेन्डेभोजमा मे 8 एग्रिमेन्टको यहाँ सेलिब्रेसन मनाउन लागि हामी तपाईँहरूलाई निम्तो दिन्छौँ। तपाईँले हामीलाई अलिकति फाइनेन्सियली पनि हेल्प गर्नुहोस् र आशा गर्दछु तपाईँहरूसँग सम्पूर्ण सिक्किमेहरूले तपाईँले आफ्नो छोराछोरीको हित सम्झेर है, भविष्य सम्झेर काम गरिदिने म हजुरहरूलाई म अनुरोध गर्न चाहन्छौँ। अनि यो अर्गनाइजेसनमा पसेपछि पर्सनल दुश्मनी लिएर नआउनुहोस् है। पर्सनल दुश्मनीले चाहिँ काम हुँदैन। तपाईँको समुचा सिक्किमको हितको लागि काम गर्नुहोस् है। र फेक सिओआई छ भने तपाईँले एकदमै केस गर्नुहोस्, तपाईँहरूसँग हामी छौँ है। तपाईँहरूलाई साह्रो पऱ्यो भने हाम्रो सपोर्ट आउँछ, हाम्रो मान्छेको सपोर्ट आउँछ है। र छोड्नु हुँदैन, किनभने इलिगल त इलिगलै हो नि त। जो मान्छे बाहिरबाट काम गर्न आएको, यहाँ काम गरेर पैसा कमाएर आफ्नो ठाउँ फर्किनु पर्ने, यहीँ बसेर ज्वरो काट्नु त भएन, होइन? र त्यसैले गर्दाखेरि मामा भानिज पढ्नेहरू पनि काकी नचेपौ। र अनि बाहिरबाट आएको बुहारी, जो चाहिँ अब विदेशी आएको बुहारी 7 वर्षपछि भारतको संविधानले दिएको छ, उसले चाहिँ आफ्नो अधिकार पाउँछ। 7 वर्षपछि उसको छोराछोरी हुन्छ, ऊ कहाँ जाने? उसको बुढा यहीँ हुन्छ। सिक्किम सदस्य भएकोले ल्याएको छ भने उनीहरूले आफ्नो अधिकार पाउनै पर्छ र दिनु पनि पर्छ। र त्यो चाहिँ तपाईँको संवैधानिक अधिकारमा छ। 7 वर्षपछि उनीहरू कोर्ट म्यारेज गरेर कोर्ट म्यारेज सर्टिफिकेट छोराछोरी भएको मान्छेले सिओआई पाउँछ। यो चाहिँ तपाईँलाई म एकदमै भन्दैछु है। तर इलिगल फेक सिओआई भएको मान्छे छ भने चाहिँ त्यो चाहिँ रोक्नुपर्छ। किनभने म पुलिस जो आइबीहरू छ, पुलिसहरूलाई पनि भन्न चाहन्छु, यो मान्छे चाहिँ फेक छ भनेर तपाईँले त्यो उनीहरूको त्यो के अरे भेरिफिकेसन रिपोर्ट पनि जनाइदिनुहोस्। ऊ चाहिँ ट्रुथ यहाँको होइन भनेर लेखिदिनुहोस् है। अनि अलिअलि पैसा दिएर तपाईँले 15-20 हजार गोजीमा हालेर तपाईँले रिपोर्ट चाहिँ यो फल्ना यहाँ आएको यो सही हो भनेर चाहिँ नलेख्नुहोस्। पैसा दिए पनि खानुहोस्, तर काम चाहिँ सिक्किमको हितमा गर्नुहोस् भन्दै म तपाईँहरूले अनुरोध गर्न चाहन्छु। र आजलाई यति बोल्दै है, हजुरलाई भविष्यमा फेरि भेटौँला। मेरो आफ्नो फेसबुक पेजबाट तपाईँहरूलाई यो अनुरोध गर्न चाहेको हो है। यसमा हामी सिक्किमे हुने कोसिस गरौँ। अनि नेपाली जो छ नेपालको छ है, यहाँ तपाईँको सिक्किम सदर रेकर्डमा मेरो नाम पेमा थुप्तेन शेर्पा, मेरो पेमा थुप्तेन शेर्पा नै लेखेको छ भने नरबहादुर छेत्री छ भने नरबहादुर छेत्री नै लेखेको छ। त्यो प्रकारले हामी जानुपर्छ। यो नेपाली भन्ने शब्द चाहिँ हटाउनुपर्छ। यहाँ कतिजना लेप्चाहरू, भुटियाहरू हामी नेपाली भन्छ नि, यो चाहिँ गलत शब्द उच्चारण गर्दा हुँदैछ। भाषाको सिमाना हुँदैन, तर यो नेपाली जुन सर्वनाम जुन संज्ञा छ त्यो चाहिँ हटाएर सिक्किमे हुने कोसिस गर्नुहोस् भन्दै म हजुरहरूलाई विनम्र अनुरोध गर्दै आजलाई यति नै राख्न चाहन्छु। धन्यवाद।